नमस्कार दर्शकवृन्द, म राजीव प्रधान पारा रिनक फर्स्टमा हजुरहरूलाई स्वागत गर्दछु र मेरो कार्यक्रम प्रतिभा परिचयमा हजुरहरू समक्ष आज म रिनकको एउटा यस्तो हुनार व्यक्तित्व है, एउटा हाम्रो रिनकको गौरव जसले सिक्किमलाई राष्ट्रिय सम्मान र रिनकलाई सिक्किमभरि नै चिनाउने कार्य गरेर आफ्नो कला क्षमताले अघि बढ्दै आएको एउटा युवा जो एउटा आर्टिस्ट स्कल्पचर हुनुहुन्छ है, हाम्रो रिनकको गर्व श्री धीराज प्रधान, जसले उहाँलाई अहिले हालै हामी इन्टरप्रेनर पनि भन्न सक्छौँ र उहाँले एउटा रिनकमा सुविधा मार्ट खोलेर धेरैजनालाई इम्प्लोइमेन्ट पनि दिइरहेको छ भन्ने म हजुरसँग जानकारी गराउँदै र उहाँको यो यात्रा, उहाँको यो सक्सेसफुल यात्रामा उहाँको सक्सेसको स्टोरी के छ र उहाँले यहाँसम्म आइपुग्नु कस्तो सङ्घर्षहरू गर्नुभएको थियो र कहाँबाट प्रेरणाहरू पाउनुभएको थियो भन्ने विषयमा सम्पूर्ण जानकारी लिएर हजुरहरूको समक्ष म उहाँसित आज केही कुराकानी गर्न लागिरहेछु। Welcome छ तपाईँलाई मेरो कार्यक्रममा।
नमस्ते, thank you छ मेरो साथी राजीवलाई मलाई सम्झिदिनु भएकोमा।
साथी है, तपाईँले जुन चाहिँ अहिले आफ्नो यात्रा है जुन प्रकारले सुरु गर्नुभयो है, त्यसमा तपाईँलाई हामी रिनकवासीको तर्फबाट म है मेरो च्यानलको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँले एउटा रिनकको पहिचानलाई रिनकलाई चिनाउने कार्य गरिरहनु भएछ है र तपाईँको यो सम्पूर्ण कार्यको प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ?
एक्चुली अब प्रेरणाको स्रोत भन्दाखेरि चाहिँ अब कस्तो स्टाइलले अब यसलाई लिनु भन्दाखेरि चाहिँ अब जस्तै सानैदेखि अब मैले चित्र त गर्थेँ, अब कुनै आर्टहरू हेरेर कसै पेन्टिङको आर्ट पेन्टिङ हेरेर मैले अब यसैबाट प्रेरणा पाएको, यसैबाट प्रेरणा लिएको भनेर मैले त्यस्तो त लिएको छुइनँ। त्यस्तो प्रेरणा त मैले जस्तै अब भनौँ भन्दाखेरि सानैदेखि हाम्रो यस्तो ब्युटिफुल नेचरमा हामी हुर्केको हो। अब यो नेचरदेखि नै अब नेचरको कलरहरू भयो, तपाईँको ट्रीको फर्महरू भयो, त्यसबाट नै एउटा मैले नेचरबाट नै एउटा इन्सपायर्ड भएको भनौँ हो, इन्सपिरेसन लिएर अगाडि बढेको। जस्तै अब सानोमा हामी खेल्नु जाँदा के गर्दाखेरि माटोहरू खेल्थ्यो, के गर्थ्यो, त्यति बेला माटोहरूतिर पनि के के हामीले फर्महरू बनाइबस्थ्यो। त्यो फर्महरू बनाउँदाखेरि के के नक्साहरू बनाउँदाखेरि त्यहाँ के बन्ने जस्तो, के इमेज निक्ले जस्तो हुन्थ्यो। त्यहाँदेखि त्यतिकै अब भित्तातिर पहिला पहिला भित्तातिर त्यो के अरे तपाईँको सिपेजहरू आएको हुन्थ्यो, त्यहाँदेखि स्पटहरू बसेको हुन्थ्यो, त्यसबाट पनि एउटा के अरे के इमेजहरू देख्थ्यो त्यसमा है। त्यतिकै त्यसलाई नै अब डेभलप गरेर जाँदाखेरि स्टुडेन्ट लाइफमा गर्दै थिएँ, काम गर्दै थिएँ। त्यतिकै अब टिचर्सहरू, राम्रो टिचर्सहरू पाएँ। एचएन मिश्र सर हुनुहुन्छ, उहाँले मलाई त्यति बेला मैले आर्ट गरेको देख्दाखेरि त्यति बेला उहाँले पनि मलाई निकै गाइड गर्नुभयो, धीरज तिमीले राम्रो काम गर्दो रहेछ, तिमी यस्तो स्टाइलले गर्नुपर्छ, अझै अगाडि जाऊ भनेर उहाँले एकदमै मलाई गाइड गर्नुभयो। साथसाथै अलिक सिनियर सेकेन्ड्रीमा पुगिसकेपछि छोपेल सर मैले पाउन सकेँ, हाम्रो कमर्स टिचर हुनुहुन्थ्यो उहाँ त्यति बेला, उहाँले पनि एकदमै मलाई गाइड गर्नुभयो। स्कुल लेभलमा एउटा एक्जिबिसन राखिदिनु भयो उहाँले। त्यहाँदेखि चाहिँ म एउटा यसमा नै एउटा के भन्नु अब यसलाई नै अगाडि लिएर म गएको, यसलाई नै इन्सपिरेसन एउटा मान्छु एउटा ठुलो।
है के हो भन्ने त उहाँले आफ्नो प्रेरणाको विषयमा बताइहाल्नुभयो है, कसरी यो क्षेत्रमा, यो आर्टको क्षेत्रमा लाग्नुभयो भनेर है हामीलाई उहाँले बताउनु भयो। र धीरजजी, म तपाईँसित जान्नु चाहन्छु है, अहिलेसम्म तपाईँले गरेको सिक्किममा कुन कुन काम हो र त्यो कामहरूलाई तपाईँ कसरी हेर्नुहुन्छ?
जब म यो आर्ट फिल्डमा आर्ट प्र्याक्टिस गर्दै थिएँ तब अब कतिले अपर्च्युनिटीहरू पाएँ। त्यसमा जस्तै एउटा नाम लिनु पर्दाखेरि सिक्किम अर्ग्यानिक फेस्टिभल हुँदाखेरि त्यति बेला नरेन्द्र मोदी सर आउनुहुँदै थियो। त्यति बेला के भयो भन्दाखेरि मेरो लाइफ स्कल्पचरको फर्स्ट जर्नी भनौँ, एउटा डिपार्टमेन्टले मलाई एउटा अपर्च्युनिटी दिनुभयो। उहाँहरूले चाइनामा हेरेर आउनु भएको रहेछ स्कल्पचरमा त्यो बिन्सहरू टालेर बनाउने। अन्त उहाँले मलाई बोलाएर भन्नुभयो यस्तो यस्तो हाम्रो प्रोजेक्ट छ, तपाईँ गर्नु सक्नुहुन्छ भनेर सोध्नु हुँदाखेरि सायदै अब मैले त्यो त कहिले काम गरेको थिएन। अन्त मैले एउटा मेरो लागि पनि एउटा ठुलो च्यालेन्ज लिएर मैले यसमा पुरा स्टडी गरेँ। हुन्छ, म एकखेप ट्राई गर्छु, म एउटा स्याम्पल बनाउँछु, तपाईँहरूले हेर्नुहोस्, त्यहाँदेखि तपाईँहरूले मन पऱ्यो भने तपाईँले मलाई काम दिनुहोस् भने। त्यहाँदेखि चाहिँ त्यो मैले स्याम्पल त्यो बनाएर लाँदाखेरि उनीहरू एकदमै एकदमै खुसी भयो, एकदमै मन पराइदियो उहाँहरूले। त्यो उहाँहरूले सिएमलाई होइन यो काम एकदमै राम्रो भएको रहेछ, सिएमलाई गिफ्ट गर्नुपर्छ भनेर उहाँहरूले गिफ्ट पनि गर्नुभयो। अन्त त्यो काम चाहिँ मैले त्यो अर्ग्यानिक फेस्टिभलमा चाहिँ सरमसा गार्डनमा त्यो रेड पान्डाहरू भयो तपाईँको है, त्यहाँनिर स्लिपिङ बुद्धहरू मैले त्यो बेन्चहरू टालेर बनाएको थिएँ। त्यहाँनिर एकदमै एउटा प्रशंसा पाएँ त्यहाँबाट, एकदमै राम्रो काम भएको थियो। एउटा मेरो एउटा ठुलो काम पनि भनौँ त्यो एउटा लाइफको
एउटा तपाईँको लाइफको यो स्कल्पचर आर्ट एउटा माइल स्टोन पनि भएको थियो है।
हजुर माइल स्टोन पनि हो।
त्यसको बादमा अहिले हामीले देख्छौँ है, सिक्किमको सन्दर्भमा भन्नुपर्दा जुन चाहिँ हाम्रो एमजी मार्गमा जुन चाहिँ रेड पान्डाहरू बनिएको छ है, तिनीहरूको पनि श्रेय चाहिँ तपाईँ नै हुनुहुन्छ जस्तो मलाई लाग्छ।
होइन, त्यो मैले एमजी मार्गको त मैले बनाएको छुइनँ।
तर फर्स्ट स्टार्ट तपाईँहरूले गर्नुभएको त्यो उयसमा अर्ग्यानिक फेस्टिभल, सिक्किम अर्ग्यानिक
मैले चाहिँ हजुर मैले सरमसँग अर्ग्यानिक फेस्टिभल सरमसँग गरेको। त्यसको बाद अरू मैले थुप्रो कामहरू पाएँ, जस्तै
मलाई जहाँसम्म मेरो नलेजमा छ है, जुन चाहिँ अहिले हाम्रो सिक्किमको हेड अफिस है, सेक्रेटरिएट जुन चाहिँ गान्तोकमा बनेको छ है, त्यसको वरिपरिको जति पनि डिजाइनहरू छ है, स्कल्पचरहरू छ, त्यो पनि सबै तपाईँले डिजाइन गर्नुभएको भन्ने हो।
त्यसमा जस्तै अब भित्र सिएम बस्ने रुममा कतिवटा आर्टवर्कहरू छ है, त्यो सबै मैले गरेको छु त्यसमा। अन्तखेरि त्यहाँनिर पेन्टिङ्सहरू छ, त्यहाँनिर पेन्टिङ्सहरू मैले गरेको छु। त्यहाँनिर गेटको डिजाइन छ, एउटा गेटको डिजाइनहरू, त्यो गेटमा कामहरू गरेको छु मैले त्यहाँनिर चाहिँ।
ज्यू है, तपाईँले जुन चाहिँ यो अब काम गरिरहनु भएको छ है, तपाईँ आफ्नो काममा है, अब तपाईँले जहाँसम्म मलाई थाहा छ है, तपाईँले सरकारी काम गर्नुहुन्थ्यो, त्यसलाई छोडेर अहिले आफ्नो है इन्डिपेन्डेन्टली तपाईँले काम गर्नुहुँदैछ। तपाईँ यसमा कतिको सन्तुष्टि हुनुहुन्छ र जति पनि हाम्रो युवा शक्तिहरू हुनुहुन्छ अहिले भाइ बहिनीहरू पढेको हुनुहुन्छ, सरकारी कामकै पछाडि दौडिरहनु भएको छ, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
अब म यो आर्ट फिल्डमा पाइला सार्दै थिएँ, त्यति बेला मैले पनि एउटा मौका पाएँ, एउटा जब गर्ने, एउटा सरकारी नोकरी गर्ने जब पाएँ। त्यति बेला सबैलाई एउटा नोकरी भन्ने चाहिन्छ जस्तो नै लाग्थ्यो, एउटा जरुरी पनि थियो जस्तो लाग्थ्यो। म पनि त्यसमा लागि परेँ। मैले पनि त्यसमा 4 वर्ष मेरो पनि सर्भिस दिएँ। त्यहाँदेखि मैले सोचेँ, मलाई यस्तो फिल भयो त्यो जब गर्दा गर्दै, ओहो म त यो जब गर्नुले गर्दाखेरि मेरो आर्टवर्क त एकदमै म त्यसलाई टाइमै दिनु सकिनँ मैले, त्यो मलाई फिल भयो। र मलाई आर्टमा नै कुछ गर्नु थियो, आर्टमा नै मेरो मन पनि त्यही नै थियो, मलाई आर्टमै कुछ गर्नु छ भनेर मन थियो। त्यसले गर्दाखेरि मैले यो डिसिजन लिएँ कि म यो जब गर्दिनँ भनेर। र अहिलेको जुन चाहिँ तपाईँले भन्नुभएकोमा अहिलेको जस्तै युथहरू छ, उहाँहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई म यति नै भन्न चाहन्छु कि तपाईँहरूको इन्ट्रेस्ट केसमा छ त्यसमा फोकस गर्नुहोस्। तपाईँको मन केसमा लाग्छ, तपाईँ कुन चाहिँ कुरोमा इन्जोय गर्नुहुन्छ त्यसमा लागि तपाईँहरूले लाग्नुहोस्, त्यसमा तपाईँले सक्सेस पाउनुहुन्छ। यदि तपाईँले जबमै सेटिस्फाई हुन सक्छ भने तपाईँ जब नगर्नु त भन्दिनँ म, तर जब छोडेर पनि अहिले थुप्रो अपर्च्युनिटिजहरू छ, तपाईँले त्यसलाई लिनु सक्नुहुन्छ। तर तपाईँले फर्स्ट चाहिँ तपाईँले आफ्नो मनको सुन्नुहोस्, तपाईँले आफ्नो जसमा इच्छा लाग्छ, जसमा तपाईँ इन्जोय गर्नुहुन्छ त्योपट्टि लाग्नुहोस्, तपाईँले एकदमै सक्सेस पाउनुहुन्छ।
दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो है उहाँको विचार है। हामीले आफ्नो इच्छा मुताबिक काम गऱ्यो भने हामीले सेटिस्फ्याक्सन पनि पाउँछौँ है, त्यसमा हामीले पैसा पनि कमाउन सक्छौँ, अर्निङ पनि गर्न सक्छौँ है, आफूले जे चाहे त्यो पनि गर्न सक्छौँ भन्ने जुन चाहिँ उहाँले कुरा राख्नुभयो त्यो अति नै सराहनीय कुरो है। र धीरजजी, तपाईँको अहिले हालै तपाईँले कुन कुन प्रोजेक्टमा काम गर्नुहुनेछ?
अहिले हालैमा भन्दाखेरि चाहिँ मैले हालैमा चाहिँ एउटा प्रोजेक्ट सकेको छु, जस्तै फरेस्ट डिपार्टमेन्टको 4 जग्गा, जस्तै जम्बुमा थियो एउटा राबङ्लामा, अन्त एउटा यक्सममा, अन्त एउटा यता छङ्गो साइड चामेलमा थियो। त्यहाँनिर चाहिँ उहाँहरूको इन्टरप्रिटेसन सेन्टर बनाउनु हुँदै थियो, त्यसको जिम्मा मलाई दिएको थियो। त्यसमा चाहिँ इन्टरप्रिटेसन सेन्टर डल्लै तपाईँको स्कल्पचरदेखि लिएर त्यहाँ डिजाइनिङदेखि लिएर त्यहाँनिर एउटा म्युजियम जस्तो नै, काइन्ड अफ म्युजियम नै तपाईँको सेटअप गर्नु थियो। त्यो प्रोजेक्ट अहिले भर्खरै सकेको छु। अन्त मेरो अनगोइङ प्रोजेक्ट चाहिँ तपाईँको माथि गान्तोकमा तपाईँको स्टेट म्युजियम चल्दैछ अहिले, त्यसको काम गर्दैछु।
यो स्टेट म्युजियम है भन्नाले तपाईँले रिनपको है छाप त्यहाँ पनि छोड्नुहुनेछ सिक्किमभरि नै। अन्त तपाईँले यो जुन चाहिँ आफ्नो कार्यालय चाहिँ सिक्किमभित्र मात्रै सीमित राख्नुभएको छ, सिक्किमदेखि बाहिर पनि गएर गर्ने मौका पाउनु भएको छ?
सिक्किमदेखि बाहिर पनि एकदमै हामी गएर गर्ने गर्छौँ। त्यहाँनिर कति वर्कसपहरू हुन्छ, वर्कसप एउटा पार्ट अफ एउटा फाल्टै भइहाल्यो हाम्रो सिक्नुको लागि। सिक्किमदेखि बाहिर पनि एउटा अहिले मेरो पल्लै यो भर्खरै एउटा प्रपोजल आएको छ त्रिपुरामा। त्रिपुरामा झन्डै 50 फिट हाइटको एउटा स्कल्पचर बनिँदैछ, त्यसको लागि मेरो प्रपोजल आएको छ, त्यसको प्रोसेस चल्दैछ अहिले।
एकदमै एकदमै राम्रो है। हामी सम्पूर्ण रिनकवासीको निम्ति एउटा गर्वको विषय है, उहाँले यसरी बाहिर पनि आफ्नो प्रतिभाहरू देखाउने मौका पाउनुहुनेछ। यो के कारणले हुनेछ भने चाहिँ उहाँले आफ्नो कला र आफ्नो प्यासनलाई पनि साथमा लिएर है उहाँले जुन प्रकारले काम गर्नुहुनेछ, हिँड्नुहुनेछ, जसरी एउटा हामी सम्पूर्ण समाजको निम्ति एउटा उहाँ प्रेरणा हुनुहुन्छ है र यसलाई हामीले अप्नाएर हिँड्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि उहाँले अघि पनि भन्नुभयो है, आफ्नो इच्छा मुताबिक काम गऱ्यो भने त्यहाँ सफलता पनि पाउँछौँ र सम्पूर्ण हामीले चाहेको कुरो है अर्निङदेखि लिएर सबै हुन्छ भन्ने उहाँले कुरा राख्नुभयो। र धीरजजी, तपाईँले है अहिलेसम्म सिक्किमबाट है तपाईँले यति ठुलो योगदानहरू, यति धेरै कामहरू गर्नुभएछ है स्कल्पचरको क्षेत्रमा, आर्टको क्षेत्रमा है, तपाईँले पेन्टिङ पनि धेरै उत्कृष्ट पेन्टिङहरू पनि गरिरहनु भएछ है। र तपाईँलाई अहिलेसम्म हाम्रो सिक्किमबाट है कुन कुन सम्मानहरूले सम्मानित भइसक्नु भएको छ तपाईँ अहिलेसम्म?
सिक्किमबाट जस्तै अब मैले फर्स्ट एउटा हाम्रो गाउँबाट हेर्दाखेरि गाउँबाट चाहिँ एउटा हाम्रो भिलेज लेभल पञ्चायतले पनि एउटा सम्मान गरेको छ हामीलाई। अन्तखेरि रङ्गलीबाट योधेश भन्नेले गरेको छ, अन्तखेरि हाम्रो नेवार गुठीले गरेको छ। अहिले भर्खरै मलाई भानु जयन्तीमा एउटा चित्रकारितामा सम्मान गरेको छ। अन्तखेरि तपाईँको सिक्किम अकादमीबाट स्टेट एवार्ड 2 खेप पाएको छु मैले, आर्ट एवार्ड।
जुन उहाँले काम पेसा लिएर काम गर्नुभएछ, उहाँले यसमा सम्मान पनि पाउनु भएको छ है, पैसा पनि कमाइरहनु भएको छ, नाम पनि कमाइरहनु भएको छ। र धीरजजी, अन्तिममा है म तपाईँसित के जान्न चाहन्छु भने तपाईँ अहिले रिनकमा एउटा सुविधा मार्ट खोलेर है सम्पूर्णलाई एउटै स्टेपमा है सम्पूर्ण चिज पाउने एउटा डिपार्टमेन्टल स्टोर खोल्नु भएको छ है। र यसमा तपाईँले एउटा अर्को थप चाहिँ तपाईँले के गर्नुभयो भने रिनकमा एउटा इन्टरप्रेनरसिप तपाईँले चलाउनु भएर है धेरैजना इम्प्लोइलाई तपाईँले काम दिनुभएको छ र त्यस्तै सोच अरूमा आउनुलाई तपाईँ के भन्न चाहनुहुन्छ, अरूलाई के प्रेरणा?
भन्नुपर्दा के लाग्छ भने जस्तै अब म अब रिनकै भएर अब रिनकमै बसेकोले गर्दाखेरि अब रिनकमा के छ के छैन सबै कुरो यहाँको निडहरू देख्दाखेरि मैले रिनकमा चाहिँ एउटा डिपार्टमेन्टल स्टोर हुनु जरुरी छ, किनभने मान्छेलाई एकदमै प्रब्लम थियो, मान्छे बाहिर जानु पर्थ्यो कतिवटा सामानहरू किन्नुको लागि, भने जस्तो सामान पाउँथेन। त्यो भनेर मैले त्यो स्टेपलाई नै अगाडि बढाएको, त्यो स्टेपलाई नै मैले सोच लिएर एउटा रिनकको एउटा सेवा पनि हुने, साथसाथै एउटा आफ्नो व्यवसाय पनि चल्ने, अन्त रिनकै भाइ बहिनीहरूले एउटा काम गर्ने अपर्च्युनिटी पनि पाउने भनेर यसलाई स्टेप उठाएको। र अहिले स्टेप उठाउँदाखेरि यहाँ हाम्रो लोकलले पनि 3-4 जना भाइ बहिनीहरूले पनि यहाँनिर काम गर्दैछ। र आउने भाइ बहिनीलाई चाहिँ यो भन्छु, तपाईँहरूले पनि अझै रिनकमा कुछ गर्नु सक्नुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस् है। तपाईँहरूको यहाँनिर रिनकमा थुप्रो, मैले त अझै थुप्रो गर्ने चिज देखिरहेको छु, अझै गर्नु सक्छ। तपाईँहरूले सोच्नुहोस्, त्यसमा अलिकति स्टडी गर्नुहोस् है। अन्तखेरि रिनकमा के छ छैन स्टडी गर्नुहोस्। तपाईँले त्यहाँ गरेर तपाईँले स्टडी गरेको बाद बेसी नसोच्नुहोस्, त्यहाँदेखि तपाईँले त्यसको स्टेप लिइहाल्नुहोस्। तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। तपाईँले अब यसमा तपाईँहरूलाई केही अब म त एक्सपिरियन्स त्यस्तो छुइनँ, भर्खर गरेको, तर भए पनि तपाईँहरूलाई के जरुरत पर्यो, केही सोच मेरोमा आइडिया लिनु चाहनुहुन्छ भने तपाईँहरू आइडिया लिनु पनि सक्नुहुन्छ। मेरोमा पनि थुप्रो आइडिया लिएर बसेको नै छु अहिले, यो गर्नु सक्छ, तर एक्लै म गर्नु सक्दिनँ। त्यसले गर्दाखेरि तपाईँहरू पनि अगाडि बढ्नुहोस्।
जसो पनि तपाईँले सुनिहाल्नु भयो उहाँको विचारहरू, उहाँले जुन प्रकारको रिनकको लागि सोच्नुहुनेछ, रिनक आउने भावी पिँढीको लागि सोच्नुहुनेछ है, यो सबैकोमा सोच आउँदैन है। सबै अहिले मान्छेहरू कन्सन्ट्रेट छ, म मात्रै गरौँ, म मात्रै खाउँ, म मात्रै लाउँ भन्ने सोच्ने समयमा उहाँले सम्पूर्ण रिनकको निम्ति है, रिनक आउने भावी पिँढीको निम्ति सोच्नुहुनेछ। जहाँसम्म म अहिले धीरज प्रधानलाई चिन्छु है, मेरो सानोदेखिको मित्र है, साथी हुनुहुन्छ उहाँले। उहाँ चाहिँ अब कस्तो कम्ती बोलेर धेरै काम गर्नुहुने है, work speak louder than words भन्ने चाहिँ उहाँलाई एकदमै सुट हुन्छ है। र उहाँले जुन प्रकारको भन्नुभयो, जुन प्रकार उहाँको विचार राख्नुभयो, त्यसरी नै आउने भावी पिँढी, आउने जेनेरेसनले पनि उहाँसित हामीले सम्पर्क गरौँ है, उहाँसित आइडियाहरू दिउँ। उहाँ एकदमै धेरै क्रिएटिभ मान्छे हुनुहुन्छ, उहाँकोमा धेरै आइडियाजहरू है, उहाँकोमा धेरै क्रिएटिभ आइडियाहरू हुनुहुन्छ र जसले गर्दा उहाँले अहिले जुन प्रकारको कार्यहरू गर्नुहुनेछ, एउटा हामीले उहाँलाई चिनेका छैनौँ, कतिजनाले धीरज प्रधान को हो के हो भनेर चिनेको छैन, तर उहाँको कामहरू हेर्दै जाँदा है, उहाँले जुन जुन गर्नुभएको छ त्यो कुराहरू हेर्नु जाँदा सायदै तपाईँहरूलाई असाधारण लाग्छ होला उहाँको है परिचय जुन चाहिँ मैले यहाँ दिएँ। र उहाँले जुन काम गर्नुहुनेछ हामी सम्पूर्ण सिक्किम रिनकको निम्ति उहाँले गर्नुहुनेछ र आफूलाई एउटा समाजमा चिनाउने, एउटा देशमा चिनाउने कार्य गर्नुहुनेछ। त्यसको प्रेरणा हामीले लिनु अति नै जरुरी छ भन्ने चाहन्छु। र अन्तमा धीरजज्यू है, तपाईँलाई धेरै धेरै धन्यवाद है। तपाईँले आफ्नो यात्रा है आफूले कसरी सुरु गर्नुभयो र यहाँसम्म कसरी आउनुभयो भन्ने विषयमा हामीलाई आफ्नो छोटो परिचय दिनुभयो है, त्यसको निम्ति तपाईँलाई धेरै धेरै बधाई है। र आउने दिनहरूमा तपाईँले जुन कार्यहरू गर्नुहुन्छ त्यसको निम्ति पनि हामी एकदम बधाई दिन चाहन्छौँ। रिनकलाई तपाईँले चिनाउनुहोस्, रिनकलाई फस्टाउने, रिनकको युवा पिँढीलाई तपाईँले एउटा जुन चाहिँ मार्ग दिनुहुन्छ त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
र म रिनक फर्स्टबाट मैले जति पनि कार्यक्रमहरू गर्दैछु, एउटा रिनकलाई, रिनकको प्रतिभाहरूलाई चिनाउने, म बाहिरसम्म चिनाउने मेरो एउटा जमर्को मैले कसिरहेको छु। र यसमा तपाईँहरूको साथ चाहिँ के चाहिन्छ भने तपाईँहरूले आफ्नो बहुमूल्य कमेन्ट, लाइक्सहरू हाम्रो भिडियोमा गरिदिनुहोस्, जसले गर्दा म तपाईँहरूको त्यो लाइक कमेन्टले मलाई पनि प्रेरणा पाउँदैछु र अगाडि बढ्नेछु। र साथी धीरजलाई धेरै धेरै बधाई अनि धेरै धेरै धन्यवाद।
Thank you.